नमस्कार। सिक्किम-दार्जिलिंग एकीकरण प्रस्तावको विरोध गर्दै दार्जिलिङका विधायक निरज जिम्बाले शनिबार प्रधानमन्त्री नरेन्द्र मोदीलाई आधिकारिक पत्र लेखेको छ। एकीकरण पहाडको राजनीतिक समस्याको समाधान नभएको र केवल छुट्टै राज्य गोर्खाल्याण्ड मात्र सही र एकमात्र संवैधानिक समाधान रहेको उनले दोहोर्याएका छन्। पहाडका केही सामाजिक राजनीतिक सङ्घ संस्था जसले पहाडको राजनीतिक समस्या समाधानको रूपमा सिक्किम-दार्जिलिंग एकीकरणको वकालत गर्दै आएका छन्, सो संगठनहरूले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष सिक्किम-दार्जिलिंग एकीकरणको प्रस्ताव राखेको खबरहरू पश्चात विधायक जिम्बाले सो प्रस्तावको विरोध गर्दै प्रधानमन्त्रीलाई पत्र लेखेको जानकारी छ। सांस्कृतिक र प्रशासनिक रूपले सरल हुने तर्कले सिक्किम-दार्जिलिंग एकीकरणको प्रस्ताव राखिएको भए तापनि वास्तविकतामा सो प्रस्ताव संवैधानिक रूपले अनुपयुक्त, रणनीतिक रूपमा जोखिमपूर्ण र राजनैतिक रूपमा गलत दिशामा रहेको विधायक जिम्बाले आफ्नो पत्रमा उल्लेख गरेका छन्। सिक्किम भारतसँग विलय हुँदा संसदमा गहिरो छलफल पश्चात अनुमोदित संविधानको धारा विशेष प्रावधान धारा 371 एफ अन्तर्गत सिक्किम राज्यको छुट्टै संवैधानिक स्टेटस रहेको र सिक्किम राज्यमा दार्जिलिङ र कालिम्पोङ जस्ता जिल्लाहरू गाभ्दा संविधानको संरचनालाई जोखिम पुर्याउने उनले पत्रमा लेखेका छन्। सिक्किम र दार्जिलिङ विलय गराउँदा सिक्किम राज्यको आन्तरिक सुरक्षा कवचहरूमा हस्तक्षेप नहुने दाबी गरिए तापनि यस्तो गर्दा जनसङ्ख्यामा असन्तुलन, कानुनी अस्पष्टताहरू र लामो मुकदमाहरूको सम्भावना, जसले सिक्किमको आफ्नै राजनैतिक र सांस्कृतिक सन्तुलनलाई बिगार्ने जोखिम रहेको उनले बताएका छन्। चीन, नेपाल र भुटानहरूसँग सिमाना साझा गर्ने सिक्किम राज्य भू रणनीतिक दृष्टिकोणले पनि संवेदनशील रहेको बताउँदै एकीकरणले राष्ट्रिय सुरक्षामा पर्ने असर नकार्न नसकिने उनले पत्रमा उल्लेख गरेका छन्। आन्दोलन, राजनीति र उच्च भावनात्मक चार्जको इतिहास रहेको दार्जिलिङ र कालिम्पोङ क्षेत्रलाई सिक्किममा विलय गराउँदा यसले अचाहिँदो अन्तर्राष्ट्रिय ध्यान बटुल्ने र क्षेत्र सिलगढी करिडोरको नजिक भएको हुनाले पनि सो कदम जोखिमपूर्ण रहने उनले बताएका छन्। मार्च 2011मा सिक्किम राज्यका तत्कालीन मुख्यमन्त्री पवन चामलिङ सरकारले विधानसभामा सर्वसम्मतिले छुट्टै राज्य गोर्खाल्याण्डको समर्थनमा प्रस्ताव पारित गरिसकेको उल्लेख गर्दै सिक्किम-दार्जिलिंग एकीकरण विषय सिक्किम राज्यको आफ्नो अडान विपरीत रहेकोले यसो गर्दा प्रजातान्त्रिक प्रणालीको अवहेलना हुने पनि उनले बताएका छन्। गोर्खा जातिले बङ्गाललाई अस्वीकार गरी कसैसँग विलय हुन नचाहेकोले छुट्टै राज्य गोर्खाल्याण्ड मात्र जायज माग रहेको बताउँदै आफूहरूले भारतभित्र संविधानको धारा 3 अन्तर्गत छुट्टै राज्य गोर्खाल्याण्डको निर्माण गर्न खोजेको उनले लेखेका छन्। आफ्नो पत्रमा विधायक जिम्बाले क्षेत्रको राजनैतिक भविष्यबारे सोही क्षेत्रका जनप्रतिनिधि र सही सरोकारवालाहरूसँग मात्र विमर्श हुनुपर्ने बताउँदै जनताको हितको दाबी गर्दै व्यक्तिगत महत्वाकांक्षा पूर्ति गर्न खोज्नेहरूबाट जोगिनुपर्ने उनले आफ्नो पत्रमा उल्लेख गरेका छन्। भारतीय गोर्खाहरू परोपकारको पर्खाइमा नरहेर संवैधानिक स्पष्टताको पर्खाइमा रहेको बताउँदै धैर्यलाई निष्क्रियता र वफादारीलाई कमजोरी नठान्न पनि आह्वान पत्र मार्फत नै विधायक जिम्बाले गरेका छन्। सिक्किम तर्फबाट सिक्किम-दार्जिलिंग एकीकरण विषयलाई पूर्ण रूपले खारेज गरिए तापनि पहाडका केही सङ्घ संस्थाहरूले यसको वकालत गर्दै आइरहेका छन्, जसले केन्द्र सरकार समक्ष यस्ता प्रस्तावहरू राख्ने अघिबाट नै बताउँदै आइरहेका छन्। सोही विषयलाई लिएर एकीकरणको प्रस्तावलाई विधायक जिम्बाले प्रधानमन्त्री समक्ष पत्र मार्फत नकारेका हुन्। आजलाई यति नै। अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल। नमस्कार, शुभरात्रि।